आज नराम्रो भएर के भयो त, भोलि त राम्रो हुन्छ भन्ने त्यो आशा हो। त्यही आशासँग सम्बन्धित यो रमाइलो प्रसङ्ग हो। दुईवटा गधा, एउटा गधा चाहिँ राजाको दरबारमा बस्ने, भारी बोक्ने, एउटा गधा चाहिँ फ्रिल्यान्सर रहेछ, दिनभरि भारी बोक्दो रहेछ अनि मन लाग्दी आफ्नो रमाइलोमा मस्ती गर्दो रहेछ। यो काल्पनिक प्रसङ्ग। एक दिन संयोगले दुईटै गधाको बाटोमा भेट हुन्छ अनि फ्रिल्यान्सर गधाले राजाको दरबारमा बस्ने गधालाई भन्छ, तिमी त राजाको दरबारमा बस्छौ, मस्ती होला है त्यहाँ त, तिमीलाई आनन्द होला, जे मन लाग्छ त्यही खान पाउँछौ होला, यसो बेलुका वाइन खाने गरेको छ कि छैन सोधेछ।
हजुर। हजुर।
अनि राजाको दरबारमा बस्ने गधाले भन्छ, के को मस्ती हुनु, राजाले सधैँ रामधुलाई गर्छ भनेछ। रामधुलाई भनेको पिटाई।
पिटाइ।
अनि त्यो फ्रिल्यान्सर गधाले, दिनभरि भारी बोक्ने गधाले सोधेछ, त्यो राजाको धुलाई पिटाई खाई खाई बस्नुभन्दा त आऊ न त, दरबार छोडेर आऊ, दिनभरि दाजुभाइ भारी बोकौँला अनि बेलुका दोहोरो रेस्टुरेन्टमा गएर मस्तीले नाचौँला। त्यो राजाको दरबारमा बस्ने गधाले भन्छ, आउन त हुन्थ्यो साथी, एउटा आशाले बसिराखेको छु। के हो त्यो आशा भन न। हेर न, राजाको एउटा छोरी छे, अनि राजाले छोरीलाई गाली गर्ने बेलामा सधैँ एउटा डाइलग भनेर गाली गर्छ, हेर छोरी, तेरो यस्तै आनी बानी चाला चरित्र हो भने तेरो म कुन दिन गधासँग बिहे गरिदिन्छु, कतै राजाले छोरी दिन्छन् कि भन्ने आशाले बसिरहेको छु भनेर भनेछ।
अँ। अँ। हजुर, अँ।
भनेको एउटा गधामा त त्यति धेरै आशा छ भने हामी त मान्छे होइन हजुर, प्राणी मध्येको सर्वश्रेष्ठ प्राणी, we are the crown of creation.
अँ। हो, हजुर। अँ। हो।
अब हामी निराशा हुनुपर्ने कुरा के छ र हजुर जीवनमा? आज मान्छेले सबै कुरा जान्यो तर जीवन जिउने कला जानेन कि हजुर।
अँ। अँ।
आर्ट अफ लाइफ, जीवन जिउने कला। आज हामीले धेरै ठुला ठुला पुस्तकहरू पढ्यौँ होइन, मास्टर्स गऱ्यौँ, पिएचडी गऱ्यौँ होइन, मेरो यतिवटा विषयमा मास्टर्स भन्छ आज मान्छेले, तर जीवनको बारेमा फर्किएर हेऱ्यो भने जीवनलाई चाहिँ नजिकबाट मान्छेले निहाल्नै सकेन, जीवनलाई अनुभूति नै गर्न सकेन।
हो, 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 हो,
म विशेष गरी 60-65 वर्ष पुगिसकेका आमा बाबाहरूसँग अलिक बढी नजिकिने मन लाग्छ, मेरो सेवाको क्षेत्र पनि त्यही भयो।
हो, हजुर, हो। पनि त्यही भयो।
अनि म सडकमा रहने आमा बुवादेखि उच्च ओहदामा बसेर जीवनका अनुभवहरू सम्हालिसक्नुभएका धेरै आमा बुवाहरूसँग गफ गर्दा मैले सोधेको छु, आमा बुवा के तपाईँ आफ्नो जीवनदेखि खुसी हुनुहुन्छ?
ओहो।
80% भन्दा बढी बा आमाको टाउको हल्लिन्छ यसरी।
अँ।
अनि म सोध्छु, किन खुसी हुनुहुन्न, के भयो? गाडी छ चढ्ने, घर छ, छोराछोरी नाति नातिना विदेशमा छन्, औपचारिक कार्यक्रमहरू हुँदा स्टेजमा लगेर खादामाला पनि लगाएर राखेकै देख्छु, र पनि चेहरामा किन छैन मुस्कान, किन छ ठुस्कान, के भयो?
हो, हो।
धेरै बा आमाले भन्नुहुन्छ, बाबु पहिला जवानीमा जोस हुँदा होस भएन, पहिला जवानीमा जोस हुँदा होस भएन, अहिले होस त आयो, जोसै छैन।